फर्सी नेटवर्क हेर्न कै लागी।
केटीहरूसँग चाहिँ एकदम लाज मानिन्थ्यो। फेसनिर चाहिँ I to eye contact गरेर बोल्न सकिँदैन थियो।
ए
ऊ यताबाट केटी आउँदैछ भने केटी आयो भनेर भाग्नु पर्थ्यो।
किन किन?
कन्फिडेन्स नै छैन, नर्भसनेस। अनि मैले क्लासमै टोइलेट गरिदिएको छु, अनि हाफ प्यान्ट त्यहीँ छोडेर त्यत्तिकै मलाई घर पुर्याएको छ गाडीमै। प्रेमको त्यो फिलिङ्स थाहा हुँदैन, जब फिलिङ्स थाहा हुन्छ त्यो शरीरमा एउटा ऊर्जा नै बेग्लै हुँदो रहेछ। स्क्रिनमा हेर्दाखेरि पो मेरो इमेज एउटा हुन्छ, तर रियल लाइफमा त म कस्तो छु कसलाई के थाहा।
मङ्गलमा त तपाईँको कपाल काट्नु भएको छ क्यारे? किन काट्नु भयो?
के गल्ती गरेँ?
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ यो खुसीका रङ्गहरू। खुसीका रङ्गहरूमा म प्रभात छु। रमाइलो छ, केही क्लिप्सहरू तपाईँले हेरिहाल्नुभयो। तपाईँहरूको मनपर्ने कलाकार, तपाईँको प्रिय नायक पुष्पल खड्का हुनुहुन्छ। अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा जे छ खड्काको जगजगी छ, होइन? के साह्रो हुनुहुन्छ, के भइरहेछ?
एकदमै। अब रिलिज डेट नजिकिँदैछ फागुन 25 गते मङ्गलमको।
ए
जति सकिन्छ हाम्रो सबै दर्शकहरूमाझ पुगोस् हाम्रो चलचित्र मङ्गलम, यस्तो यस्तो प्रकारको हो, यस्तो यस्तो छ यसमा भनेर चाहिँ सबैमाझ जानकारी होस् भन्ने चाहना।
कपाल त एकदम माथि आइपुगेछ, त्यो क्याप लाउनै नपर्ने रहेछ त।
ए हो, ठिकै छ।
यो कपाल चाहिँ के हो, कतिको स्याहार गर्नुहुन्छ कपाललाई?
गर्छु। अब सुटिङमा परिरहेको बेला त्यो क्यारेक्टरमा जब त्यो मेकअपहरू हुँदाखेरि त्यतिखेर अलरेडी भइरहेकै हुन्छ।
उसमा त मङ्गलमा त तपाईँको कपाल काट्नु भएको छ क्यारे? किन काट्नु भयो?
के गल्ती गरेँ?
होइन, त्यो पनि काट्नु चाहिँ किन काट्नु यार, त्यो कुरा हो नि त।
त्यति सिरियस हुनु पर्दैन।
यति राम्रो कपाल होइन, पुरै मुन्डे लुन्डे लुन्डे मुन्डे बनाएको छ त।
त्यसमा कस्तो भयो भने क्यारेक्टरको एउटा डिमान्ड थियो, खालि खुसी मात्रै हुनु हुँदैन, जीवनमा विभिन्न किसिमका इमोसनहरू हुन्छन्, उतार चढावहरू हुन्छन्, त्यो सबै फेजहरू चलचित्र मङ्गलममा त्यो क्यारेक्टरलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ झल्काएका छौँ। र त्यो एउटा फेज थियो जतिखेर त्यो कपाल काटिएको थियो।
ए कपाल काट्दाखेरि राम्रो देखिँदो रहेछ, नराम्रो देखिँदो रहेछ?
अब त्यो त म मेरो तारिफ कसरी गरौँ आफै।
होइन, त्यही पनि कपालमा कपालको शोभा, कपालले एउटा एक किसिमको शोभा दिन्छ होइन, कपाल हटाउँदाखेरि चाहिँ कतिको राम्रो देखिँदो रहेछ।
तर लुक्स फरक देख्दो रहेछ। कपाल पाल्दाखेरि एउटा चक्लेटी त्यो क्युटनेसहरू अलिक बढी देख्दो रहेछ, अनि त्यो कपाल काट्दाखेरि अलिक क्रुक चिजहरू चाहिँ बढी देख्दो, क्रुक लुक्सहरू हुन्छ नि।
तपाईँलाई सबैभन्दा नराम्रो लागेको चाहिँ क्षण थाहा छ तपाईँको?
के को?
तपाईँको फेसमा केही चेन्जहरू, दारी काट्दा, पहिलोचोटि दारी काट्दाखेरि अथवा जुङ्गा काट्दाखेरि याद?
जब दारी एकदम पालेर दारी सेभ गर्दाखेरि हुन्छ नि, त्यतिखेर ऐना हेर्नुपर्छ, एकदमै नराम्रो देख्दो रहेछ त्यो चाहिँ हो।
फर्स्ट टाइम चाहिँ कहिले काट्नु भएको थियो दारी जुङ्गा? त्यो किशोर अवस्थाको दारी जुङ्गा हुन्छ नि, किशोर अवस्थाको दारी जुङ्गा आउँछ होइन, त्यो काट्नु हुँदैन भन्छ नि त्यो एउटा एजसम्म।
धेरै पछि चाहिँ होइन, सुरु सुरुमा धेरै काटेँ, त्यही भएर हो क्या हो मेरो दारी चाहिँ राम्रोसँग नआएको, काट्नुहुन्न। मैले काट्थेँ, ब्लेडहरू चलाइदिन्थेँ होइन, त्यतिखेर कति छिटो आएको भन्ने हुन्थ्यो। अनि पछि पछि जब एक टाइम थियो, एक बेला चाहिँ मैले निकै समय पालेको थिएँ, त्यतिखेर ग्याप पनि थियो, फ्री पनि थिएँ। पालेर पछि जब सेभ गरेँ नि, सेभ गरेपछि त लज्जा, त्यो त यसो ऐनामा हेर्छु त कस्तो आफूलाई लाज लाग्ने क्या, त्यो अर्कै लुक्समा जाँदो रहेछ।
ओके, हामी खुसीका रङहरूमा छौँ। मङ्गलम फागुन 25 गते आउँदैछ होइन, एक्साइटेड हुनुहुन्छ मुभी लिएर?
हजुर।
सेकेन्ड मुभी है, Second movie है।
Second movie as a leader हो
आशा पुरै फर्काउनु भएको छ अनि केही एक्स्ट्रा गर्नु भएको छ जस्तो लागिरहेछ।
मङ्गलममा। त्यहाँ त के के फर्किएको छ, के के फर्किएको छ, टाउको पनि यस्तै छ, दिमागै फर्केको छ त्यहाँ, किनकि नर्मल क्यारेक्टर भन्दा त्यो एबनर्मल क्यारेक्टर हो नि त।
धेरै कुरा फर्क्यो के हो?
त्यो क्यारेक्टरमा त हामीले धेरै नै रिसर्च पनि गऱ्यौँ। मङ्गलमको ट्रेलरमा त थोरै मात्रै देखाएको छ।
त्यो प्यारालाइसिस हुने हो?
प्यारालाइसिस नै भनेर होइन, यो क्यारेक्टर यो फेज हो भनेर चाहिँ झल्काउनु मिल्दैन होइन। त्यो लाइफको सिचुएसनमा एउटा फेज हो त्यो, जुन एकदम लभ पछि एउटा मच्युरिटी आउँछ, मच्युरिटी पछिको जुन उतार चढावहरू फेस गर्न नसकेर जुन जीवनले एउटा गाह्रो स्थितिमा धकेलिदिन्छ नि परिस्थितिले, त्यतिखेरको फेज हो त्यो।
रियल लाइफमा त्यस्तो भएको छ? कसैलाई मन पराउने, सायद यो माया प्रेमकै सम्बन्धीको कुरा होला यो।
हुनसक्छ।
ओके, बाल्यकाल कहाँ बितेको?
बाल्यकाल मेरो इन्डिया,
इन्डियाको कहाँ?
पुणे।
पुणेमै बिताउनु कति कति वर्षसम्म त्यहीँ बित्नुभयो?
म 6-7 सम्म म त्यहीँ पढेको, एलकेजीदेखि, अनि 8, 9, 10 चाहिँ
के को सिलसिलामा जानुभएको थियो त्यहाँ?
बुवा मम्मी, बुवा
मेरो बुवा मम्मी त्यहीँ हुनुहुन्छ।
अहिले पनि खुलाउन मिल्छ? बाबा मम्मी के गर्नुहुन्छ?
उतै जब गर्नुहुन्छ। पहिला कति 20-25 वर्षभन्दा बढी नै भइसक्यो उहाँहरू त्यहाँ बसेको, पहिल्यैदेखि बस्नुहुन्थ्यो। अनि म 3 वर्षको हुँदाखेरि त्यहाँ पढ्न गएँ।
ओहो, अहिले चाहिँ बेला बेलामा जानुहुन्छ?
वर्षको एकचोटि त्यो दसैँ तिहारमा।
अनि यहाँ चाहिँ को कोसँग बस्नुहुन्छ तपाईँ?
यहाँ भाइ बहिनी अनि म।
किन बाबा मम्मी उता, भाइ बहिनी तपाईँ यता किन?
पढ्नलाई चाहिँ अब यतै काठमाडौँमै सहज भयो। उहाँहरूको जब छ, जब छोडेर आउन मिलेन। अब 1-2 वर्षमा चाहिँ सबै छोडेर आउनुहुन्छ होला।
ओहो, के छ बचपनाको यो चक्लेटी कलाकार पुष्पल खड्कालाई चाहिँ भिडियोमा हुन्छ नि या त फ्लर्ट गर्ने होइन, केटीहरूलाई फ्लर्ट गर्ने या मायाजालमा पार्ने जुन हुन्छ नि आकर्षित गर्ने एउटा तपाईँको लुक्स छँदैछ, यस्तो मान्छेको पनि एउटा चकचकेपन त होला
त्यो
बचपनामा, एउटा बचपनामा।
बचपनमा कि अहिले एकदमै कस्तो थियो भने त्यतिखेर अब केटीहरूसँग चाहिँ एकदम लाज मानिन्थ्यो। फेसनिर चाहिँ I to eye contact गरेर बोल्न सकिँदैन थियो।
ए
ऊ यताबाट केटी आउँदैछ भने केटी आयो भनेर भाग्नु पर्थ्यो।
किन किन
कन्फिडेन्स नै छैन, नर्भसनेस, एकदमै नर्भस, त्यो आँट नै नआउने।
अहिले त सिधा सिधा फेस टु फेस हुन्छ होला।
अहिले त आँखै आँखाले होइन। अनि त्यतिखेर ग्रुपमा हुँदाखेरि केटीहरूलाई जिस्काइन्थ्यो।
ओहो,
जस्तै 4-5 जना केटाहरू पऱ्यो भने यताबाट केटीहरू आउँदैछ भने ओहो हो यताउता के के हुन्छ नि, त्यो चिजहरू जिस्काउने। अनि त्यही केटी अब त्यो हाम्रो नजरमा त केटीलाई त जिस्काउने मात्र हुन्छ नि त। अनि त्यो केटीहरू पछि आउँदाखेरि त भाग्नु परिहाल्यो, त्यो टाइपको भाग्ने।
पछि चाहिँ सिङ्गल सिङ्गल भेट्दा चाहिँ तपाईँ भाग्नुहुन्थ्यो?
अनि त्यस्तो चिजहरू हुन्थ्यो, एउटा बचपना नेचर। अब त्यस्तो नराम्रो त केही गरिँदैन। सानो छँदाखेरि बचपनमा अलि मेरो उटपटाङ काम के थियो भने नि,
त्यही त अहिले सम्झिँदा लाज लाग्छ कि कलाकार पुष्पल खड्कालाई होइन, लाज रमाइलो पनि लाग्ने होइन,
अहिले लाज त लाग्दैन होइन, एउटा रमाइलो लाग्छ। मम्मी बुवाको खल्तीबाट पैसा चाहिँ चोर्थेँ एकदमै,
के को लागि?
यत्तिकै खाने चिजहरूमा स्कुलमा गयो भने। अनि साथीहरू थियो, साथीहरूले पैसा चोरेर रमाइलो गर्नुपर्छ, फलानु ठाउँ जानुपर्छ, ती इन्डियनहरू थियो सबै। अनि पैसा चोरेर ल्याउने अनि उनीहरूलाई दिने। अनि म कति लाटो, पैसा चोर्ने अनि उनीहरूलाई दिने, अनि उनीहरू किनेर अनि के के चिजहरू सबै मान्छेहरू इन्जोय गर्ने। अनि त्योहरू त्यो एकदम उटपट्याङ गरेँ।
म्याक्सिमम् चाहिँ कति पैसा चोर्नु भएको छ म्याक्सिमम्?
त्यो टाइममा 10 रुपियाँ पनि धेरै हुन्थ्यो है, त्यो डलरहरू छिल्लरहरू। फेरि इन्डियामा त्यो थोरै पैसामा धेरै चिजहरू आउँछ नि त, खाने चिजहरू।
इन्डियामा अहिले पनि सायद यहाँको करेन्ट।
त्यही टाइममा पनि 40, 50, 100, 200 त्यस्तो पैसाहरू चोर्थेँ म।
ओ my God,
अनि जुन दिन थाहा भयो त्यो दिन के भयो होला मेरो हालत।
के भएको थियो, के भएको थियो जनता जान्न चाहन्छ आजको दिनमा।
जुन दिन थाहा भयो त्यो दिन निकै कुटाइ खाइयो एकदमै। तैपनि मैले पैसा चोर्न छोडेको थिइनँ। अनि पछि पछि आफै रियलाइज भयो, होइन म होइन अहिले त गइसक्यो, अहिले त गइसक्यो, आफैलाई रियलाइज भयो होइन यो चिज गलत नै रहेछ।
जुन बानी अहिले पनि गएको छैन। कहिले कहिले गयो त्यो चाहिँ त्यो बानी चाहिँ?
पछि नेपाल आएपछि चाहिँ गयो।
ओहो, कति वर्षको हुनु नेपाल आउनुभयो?
म सायद 12 वर्षको हुँदाखेरि हो कि 8मा पढ्दाखेरि भनेपछि 12 वर्ष हो।
भनेपछि स्कुलमा पढ्दाखेरिको खुसी चाहिँ के हुँदो रहेछ? स्कुलले जीवनको खुसी के हुँदो रहेछ?
अब स्कुलमा पढ्दाखेरिको खुसी जे गर्नु पनि पाइँदो रहेछ बच्चामा, कुनै पनि एउटा बाध्यतामा बाध्यताले बाँधिएर चाहिँ रोकिन नपाइने। अहिले चाहिँ एकदम सोच्नुपर्छ नि त, यो काम गर्दैछु भने यताबाट नराम्रो कमेन्टहरू के छ, पोजिटिभ के छ, नेगेटिभ के छ, गरौँ कि नगरौँ कि, फलानुले पिट्दैलाई गाली गर्दै, त्यतिखेर केही थाहा हुँदैन थियो, जे गर्यो बिन्दास गर्यो भन्ने हुन्थ्यो। स्कुल लेभलमा क्लासमा हुँदाखेरि म कति 1मा कि 2मा हुँदाखेरि ड्रेसमै जान्थेँ नि त, हाफ प्यान्ट हुन्थ्यो अनि सर्ट बेल्टहरू त्यो ड्रेसहरू हुन्थ्यो, ब्याग हुन्थ्यो। अनि मैले क्लासमै टोइलेट गरिदिएको छु अनि हाफ प्यान्ट त्यहीँ छोडेर त्यत्तिकै मलाई घर पुर्याएको छ गाडीमै।
भनेपछि हाफ प्यान्ट खोलिदिएर
भन्नाले हाफ प्यान्ट अब शरीरमै टोइलेट गरिदिएँ। अनि त्यहाँ अब त्यो वास गर्नेहरू त्यहाँ हुनुहुन्थ्यो स्कुलमा, अनि उहाँहरूले चाहिँ उ गरिदिनु भयो। अनि पछि लगाउने लुगा त केही छैन, अनि त्यत्तिकै घर पठाइदिएँ
त्यो बदमासी जानेर बदमासी गर्नु भन्थ्यो कि त्यो के
स्कुल गाडीमा। अनि त्यो बदमासी चाहिँ होइन, त्यो चाहिँ अहिले याद छ, त्यो पनि बाध्यतै होला।
हो?
टोइलेट शरीरमै गरेपछि त त्यो त के बदमासी भन्नु, बाध्यतै हो।
भनेपछि त्यो बचपना तपाईँको त्यो समयको अवस्थालाई टिचरहरूले नबुझिदिनु भयो होला।
होइन, उहाँहरूले पनि बुझे, अब लाज त लाग्छ नि त अहिले सम्झिँदाखेरि, ए भन्नु पुरै नेकेड नै तल चाहिँ त्यो बच्चा हुँदाखेरि 1-2 क्लासमा पढ्दाखेरि के थाहा हुन्छ त, अहिले सम्झिँदाखेरि यसो अलिकता त्यो याद आउँछ क्या। म त्यो स्कुलमा हुँदाखेरि अनि क्लासबाट मलाई निकालेर उता अलग रुममा लिएर मलाई नुहाइधुवाइ गरेर अनि तल लगाउने ड्रेस केही थिएन, माथि सर्ट मात्रै थियो, अनि यत्तिकै गाडीमा घर पठाएको थियो भन्ने याद छ।
त्यो सानोको पुष्पल खड्काको फोटोहरू कहिलेकाहीँ हेर्नुहुन्छ होला
अलिअलि हेर्छु मैले, यहाँ घुँडामा चोट लागेको, यहाँ चोट लागेको
त्यो बेलामा? किन बढी बदमासी हुनुहुन्थ्यो कि तपाईँ?
सायद होला। म सानो साइकलहरू धेरै चलाउँथेँ नि त, अनि एकदम चोटपटक लाग्थ्यो।
मैले सुनेको तपाईँ एकदम उतपट्याङको मान्छे हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
अलिअलि
होइन, धेरै नै हुनुहुन्छ भन्ने सुनेको थिएँ, कसैले मलाई भनिरहेको थियो।
थियो जे होस् उटपट्याङ
के के गर्नुभयो त्यो जनता जान्न चाहन्छ आजको दिनमा पुष्पल खड्काको।
त्यही हो। अब पैसा चोरियो, उटपट्याङ काम। अनि म कराते क्लासको ऊ थिएँ, म स्टुडेन्ट थिएँ।
हो हो
यो चाहिँ अन्डर 5कै कुराहरू है, फेरि 5 क्लासभन्दा अगाडि नै कराते स्टुडेन्ट थिएँ। अनि त्यहाँ एकदम सिक्न थालेछु म। अनि क्लासमा पनि जसलाई पनि पिट्दिँदो रहेछ बढी निहुँ खोज्यो भने त्यत्तिकै।
ओ my God.
अनि फेरि मसँग कोही नसक्ने, म सेकेन्ड थिएँ। म एउटा त्यो फाइट गर्दाखेरि पनि मैले सेकेन्ड भएको करातेमा, स्कुल लेभलको फाइटमा।
अहिले पनि
अहिले चाहिँ त्यो करातेको जुन त्यो बडी ल्याङ्ग्वेज स्ट्रेचिङहरू छ नि मेरो, डान्स गर्दाखेरि फाइट क्लासहरू लिँदाखेरि मलाई एकदम सजिलो हुन्छ।
प्रेम परे परेन स्कुलमा?
स्कुलमा प्रेम के हो थाहै भएन,
कहिले थाहा भयो त?
+2 लेभलमा थाहा भयो।
पहिलो प्रेमले दिने खुसी के रहेछ?
एउटा भाइब्रेसन हो भनौँ। अब प्रेमको त्यो फिलिङ्स थाहा हुँदैन, जब फिलिङ्स थाहा हुन्छ त्यो शरीरमा एउटा ऊर्जा नै बेग्लै हुँदो रहेछ, सायद त्यही नै होला। त्यो प्रेम सफल होस् नहोस्, अब डिप लभ हुनैपर्छ भन्ने छैन, अलिकता त्यो प्रेमको फिल आउँदाखेरि अलिकता छुँदाखेरि त्यो फिल थाहा हुन्छ नि। त्यो एउटा शरीरमा उमङ्ग निदाइरहेको मान्छेमा त्यो जादु हालेपछि त्यो ऊर्जा आउँछ नि, एनर्जी आउँछ, त्यो टाइपको क्या हुन्छ नि।
जुरुङ भएको। पहिलो डेटिङको खुसी के हुँदो रहेछ?
म डेटिङ गएकै छैन कि।
होइन त्यो अनि कसरी विश्वास गर्ने? तपाईँ डेटिङ जानु भएको छैन भनेर हामीले कसरी विश्वास गर्ने भन्नु त?
किन
यता दर्शकहरूले पुष्पल खड्का डेटिङ गएको छैन भनेर विश्वास गर्न सकिन्छ?
सकिन्छ नि, किन गएकै छैन कि। अनि तर अलिअलि त्यो
यो चाहिँ मलाई जहाँसम्म लाग्छ पुष्पल खड्काले चाहिँ धेरैभन्दा धेरै चाहिँ कुरा चाहिँ एकदमै
होइन, त्यस्तो एकदम डिप डेटमा नगए पनि अलिअलि डेटिङ स्टाइलको।
फर्स्टचोटि कहाँ जानुभएको थियो?
+2 हुँदाखेरि म त्यही होस्टेलमै थिएँ। होस्टेलबाट त्यहीँ एउटा अट्र्याक्सन थियो, त्यहाँ भेट हुन्थ्यो। तर जब त्यो फिल हुन्छ त्यतिखेर चाहिँ एउटा सेफ फिल चाहिँ हुँदो रहेछ। वर्ल्ड नै त्यही त हो, एउटा प्रेममा बाँधिएको हुन्छ। त्यो प्रेममा बाँधिनलाई दुईजना सँगै face to face job I contact भएर सबै बस्छौँ भने बाँकी केही पनि याद आउँदैन। त्यही नै हो फर्स्ट डेट भनेको।
रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
एकदमै छैन, रोमान्टिक बन्नु पो भएको छैन अझै।
के के लेख्नुभयो? प्रेमपत्र लेख्नुभयो कि फोनबाट हुन्थ्यो कि तपाईँहरूको प्रेम साटासाट?
जीवनमा एकपटक चाहिँ मैले प्रेमपत्र लेखेको छु
के लेख्नुभएको थियो त्यसको केही लाइनहरू याद छ?
एउटा, होइन त्यो पनि अर्कोलाई लेख्न दिएको।
ए तपाईँ आफूले लेख्नु भएन? कहाँको हुनुहुन्थ्यो?
होइन सुन्नु न, प्रेमपत्र लेख्नलाई पनि त्यो त्यतिखेर एउटा के बुकहरू पाउँथ्यो नि, एसएलसी, त्यो सायरी अनि त्यो लभ लेटर लेख्ने एउटा त्यो बुकहरू पनि पाउँदो रहेछ है।
कहाँ सायरीवाला?
अहिले त्यो के पो भन्थ्यो त्यो नामहरू पहिला, त्यो लभ लेटरको नामहरू त्यो किताबहरू पाउँथ्यो।
त्यो गेस पेपर जस्तै।
त्यहाँबाट पुरा लाइनहरू चोरेर अनि पुरा लेखेर अरूले सिकाएर त्यो लेखेँ। अनि त्यो केटीलाई जो थियो अनि एक ठाउँमा भेटेको थिएँ मैले, यस्तै जहाँ चाहिँ ग्यादरिङ हुँदाखेरि माओवादीहरूको त्यो टाइममा चाहिँ एकदमै त्यो भिड, द्वन्द्वकालको समय उहाँहरूको नारा जुलुस हुँदाखेरि भयभरको पब्लिक त्यहाँ लिएको हुन्छ नि, त्यो ठाउँमा भेटेको थिएँ मैले कैलालीमै।
ओ द्वन्द्वकालको समयमा। ओहो कैलालीमा
भेटेँ, कुराकानी भयो, हाइहेल्लो भयो, ऊ भयो। अनि त्यो लभ थियो कि के थियो मलाई थाहा भएन, तर एउटा नजिकता चाहिँ थियो हामीमा। अनि त्यो भेटपछि
एउटा पहिलो भेटमै तपाईँको मनमा ढ्यान घन्टी बज्यो।
थोरै अलिकति त्यो एट्र्याक्सन हुन्छ नि, उसले पनि म प्रति चासो देखाएँ, मैले पनि म ऊप्रति चासो देखाएछु। अनि कुरा भयो। अनि जब घर गयो, कलेजमा होस्टेलमा बस्दाखेरि
कलेज तपाईँले उहीँ कैलाली नै पढ्नुभयो? ओके, के सब्जेक्ट लिएर पढ्नुभयो तपाईँले थाहा छ?
अनि घरभन्दा बाहिर थिएँ होस्टेलमा, साइन्स +2 साइन्स हो मेरो।
एसएलसी चाहिँ उहीँबाट?
एसएलसी त्यहीँबाट, ब्याचलर पढ्न मात्रै काठमाडौँ आएको।
ओहो।
अनि लेटर लेखेँ, अनि त्यो केटीको यी अरू केही पनि नाम एड्रेसहरू थिएन, उसको पढेको स्कुलको नाम चाहिँ दिएको थियो उसले।
ए धन्न त्यति दिएछन्।
अनि उसको नाम थाहा थियो अनि एड्रेस थाहा थियो स्कुलको। अनि मैले पुरा मिहिनेत गरेर लेटर लेखेँ, पठाएँ उसलाई होइन, रिप्लाई नै आएन। पुग्यो कि पुग्यो नि त्यो पनि थाहा भएन।
ए भनेपछि त्यही भएर त्यो कुरो त्यहीँ स्टप भयो।
त्यही नै।
बिचरा। पहिलोचोटि ससुराली जाँदाको खुसी।
4 वर्षपछि।
ए बाँकी छ?
4 वर्षपछि, त्यो भएर त 4 वर्षपछि भनेको भन्छु।
मैले त ए 4 वर्षपछि भनेपछि के खोजिसक्नुभयो?
कोही त भेटिएला नि हो 4 वर्षसम्म त।
भनेपछि अहिलेसम्म भेट्नु भएको छैन। दरखास्त आह्वान गरिदिउँ।
खुल्लाम खुल्ला गरिदिनु।
कस्तो चाहिन्छ?
अब यस्तो चाहिन्छ, यो दाँत मिलेको, नाक मिलेको, जिउ मिलेको, अनि यो मन भएको भन्न थाल्यो भने त्यो त एउटा बिजनेस डिल भइहाल्यो।
ओ my God, वाउ।
मलाई चाहिँ त्यस्तो लाग्छ। आओस्, बुझोस् अनि मनलाई छुओस्, अलिकता त्यो फिल आओस्, त्यही नै हो प्रेम रिलेसन भनेको।
तपाईँको पहिलो म्युजिक भिडियो कुन चाहिँ हो?
के माया गर्नुहुन्न र सिङ्गर हेमन्त शर्मा।
के माया गर्नुहुन्न र, होइन? त्यो पहिलोचोटि म्युजिक भिडियोमा तपाईँलाई जब अफर आयो नि, त्यसले दिने खुसी के हुँदो रहेछ? तपाईँको एम त यसमा थियो कि थिएन पहिला सुरुमा?
थियो नि, एकदमै थियो। म ब्रेक पाउनलाई धेरै तडपेको थिएँ म त्यो टाइममा। मैले त्यो स्ट्रगल चाहिँ एकदमै गाह्रो थियो मेरो ब्रेक पाउनलाई।
कसरी पाउनुभयो अलिकति यो?
डान्स म गर्थेँ, म्युजिक भिडियो पाएँ भने चाहिँ म राम्रो पर्फर्मेन्स दिन सक्छु भन्ने चाहिँ मलाई लाग्थ्यो। ब्रेक पाउनलाई मलाई निकै समय लाग्यो, कोही पनि चिनेको थिएन, भिडियो डिरेक्सन यताउता नाम मात्रै चिनेको थिएँ डिरेक्टरहरूको। अनि फोन गरेर कसैले रेस्पोन्स दिँदैन थियो, कसैले के गर्दैन थियो।
ए भनेपछि तपाईँले फोन गर्नुहुन्थ्यो धेरैलाई?
गर्थेँ। कसरी कन्ट्याक्ट गर्ने, सुटिङ कहाँ भइरहेको छ केही थाहा हुँदैन थियो, चिनेको मान्छे कोही छैन यो फिल्डमा,
तपाईँको आफ्नो सन्तानमा आफ्नो उसमा चाहिँ दूर दूर दराजसम्म चाहिँ कोही पनि हुनुहुन्थ्यो कि कलाकार?
कोही कोही पनि थिएन, कोही कोही पनि छैन, म एक्लै थिएँ।
तपाईँ एक्लै हुनुहुन्छ। अब तपाईँको छोराछोरीलाई चाहिँ अब सजिलो भयो।
सजिलो हुन्छ।
अनि त्यसपछि के रेस्पोन्स हुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँले उहाँहरूले तपाईँलाई जब तपाईँले उहाँलाई फोन गर्नुहुन्थ्यो उहाँहरूको के रेस्पोन्स हुन्थ्यो?
त्यही रेस्पोन्स नै गर्नुहुन्न थियो, यत्तिकै इग्नोरेन्स धेरै हुन्थ्यो, इग्नोर गर्नुहुन्थ्यो। ठिकै छ, त्यो टाइममा केही भएन। अनि एक दिन म हाम्रो लेट डिरेक्टर आलोक नेम्बाङलाई भेटेँ मैले, उहाँलाई भेटेँ। उहाँले भेटेपछि मैले फोटोहरू छोडेको थिएँ। उहाँले भेटेको 3 दिनमा नै उहाँले रेस्पोन्स गर्नुभयो। एउटा यस्तो गीत छ जुन चाहिँ हाम्रो हेमन्त शर्माको हो, अनि थोरै केमियो रोल छ, मेन मोडलमा चाहिँ हेमन्त दाई नै हुनुहुन्छ, अरू मोडल कोही पनि छैन, तपाईँको एउटा सिक्वेन्स छ, के गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्न भनेपछि त्यति नै मेरो लागि एउटा युद्ध जिते सरहको मोमेन्ट थियो त्यो। त्यसपछि मैले हुन्छ ओके डिरेक्टर आलोक नेम्बाङ ए हुन्छ ल म गर्छु भनेपछि फुल्ली म एक्साइटेड भएँ। यति पैसा दिन्छु भन्नुभयो, 3000 मेरो फर्स्ट भिडियोको पेमेन्ट।
हो त्यो बेला पहिलो कमाइ 3000 रुपियाँ।
हेमन्त दाइले नै भन्नुभएको छ, भाइ यस्तो यस्तो छ, उहाँले गर्नुहुन्छ, मेरो गीत हो, अरू मोडल कोही पनि हुँदैन, 3000 मैले छुट्याएको छु भन्नुभयो। अनि त्यो सिक्वेन्स मैले जब भिडियोमा गरेँ त्यसपछि मेरो फिल्मको यो मिडिया फिल्डको जर्नी सुरु भयो। आजसम्म चाहिँ राम्रै भइरहेको छ।
3000ले के गर्नुभयो तपाईँले जब तपाईँले 3000 रुपियाँ पाउनुभयो नि तपाईँको पहिलो कमाइ लाइफको?
त्योभन्दा अगाडि मैले एड गरिसकेको थिएँ, रेड बुलको एड, म्युजिक भिडियोको चाहिँ फर्स्ट डेब्यू भिडियो चाहिँ त्यो थियो।
ओ
त्यो टाइममा मैले एउटा सर्ट हो कि कुन किनेको थिएँ, एउटा सर्ट किनेको थिएँ अनि साथीहरूलाई पार्टी दिएँ।
त्यो पैसाले जब तपाईँको मुभीमा अफर आयो नि, त्यो मुभीको अफर आउँदाखेरि तपाईँको जुन सपनाहरू चाहिँ अब रियलमा आउँदै थियो, पुरा हुँदै थियो, के हुँदो रहेछ त्यो जब सिनेमामा आउने कुराले ठ्याक्क आउँदाखेरि चाहिँ ल पुष्पल तपाईँले चाहिँ मेरो फिल्ममा खेल्नु पऱ्यो भन्दाखेरिको त्यो मोमेन्टहरूमा चाहिँ हुन्छ नि त्यो?
खेल्नु पऱ्यो भन्दाखेरि अब अडिसन मैले धेरै मुभीमा दिइसकेको थिएँ, दिएँ त्यतिखेर दर्पण छाया गर्नुभन्दा अगाडि कुरा भइरहेको थियो, कहीँ पनि म टोटली फाइनल चाहिँ ल पुष्प खड्का फाइनल डिसिजन भइसक्यो है भनेर कहीँ पनि त्यो डिसिजन सुन्न पाएको थिएन। त्यही दौरानमा हाम्रो तुलसी सर उहाँले चाहिँ पिलायो साथी म्युजिक भिडियो हेर्नु भएको रहेछ। अनि उहाँले चाहिँ फलानु यो मोडललाई बोलाउन न त भेटौँ भन्दाखेरि मैले अब यतिकै सपोर्टिङ क्यारेक्टर होला, अब यति फेरि के गर्ने फेरि भनेर अनि गएँ, भेटेँ, होपै थिएन। पहिलो दिन भेटेँ अनि पठाइदिनु भयो, फोटो ल्याएर आउनु भन्नुभयो। दोस्रो दिन गएँ, फोटो ल्याएर गएँ, फेरि पठाइदिनु भयो। अब लिड रोलको लागि हो कि सपोर्टिङ रोलको लागि हो त्यो पनि थाहा थिएन।
त्यो पनि थाहा थिएन।
अनि पछि मैले 2-3 दिन रेस्पोन्स गरिनँ। अनि त्यसपछि उहाँको टिमबाट फोन आयो,
ए
खै त तपाईँलाई भनेको यस्तो यस्तो हो, कहाँ हराउनु भयो त तपाईँ भन्दाखेरि त्यो सपोर्टिङ क्यारेक्टर होला, 4 जनाको क्यारेक्टर भन्नुभयो। अनि त्यसपछि त्यो सपोर्टिङ क्यारेक्टरमा भए चाहिँ म गर्दिनँ भन्नुभयो। होइन, लिड क्यारेक्टरको लागि हो, तपाईँ एकचोटि आएर भेट्नुहोस् भनेपछि अनि दौडेर गयो भेट्न। अनि त्यसको 1-2 दिनको भेटपछि चाहिँ जब सरले चाहिँ साइन गरेर दिनुभयो, अनि 5-7 दिनको त्यो स्ट्रगल थियो दैनिक भेट। अनि त्यसपछि साइन गरेर दिइसकेपछि चक्रपथमा म साइन गरेर निस्केको थिएँ कन्ट्र्याक्ट पेपर दर्पण छायाको। त्यहाँबाट घर पुगुन्जेलसम्मको मेरो एउटा जीवनको यात्रा थियो।
के के सोच्नुभयो भन्नुभयो त्यो बेलामा?
त्यो टाइममा मेरो माइन्डको स्पिड लगभग 1000 किलोमिटर पर सेकेन्ड थियो। एक सेकेन्डमा त्यति स्पिड मैले भयभरको पुरा लाइफको जर्नी नै त्यतिखेर फिल गरेँ।
ओ my God.
मैले जुन खुसी खोजिरहेको थिएँ त्यो पाएँ, जुन सपना देखिरहेको थिएँ त्यो पाएँ, जुन सबैलाई म यो प्लेटफर्मको लागि जुन चाहिँ भौतारिरहेको थिएँ त्यो पाएँ। त्यो चिज एकदम अविस्मरणीय थियो। त्यो अहिले पनि याद आउँछ मलाई, कुन बाटो आएँ, कहाँनिर के रोकेँ, कहाँ घर पुगेँ, कसरी पुगेँ भनेर।
म्युजिक भिडियोले तपाईँलाई सबैभन्दा म्युजिक भिडियोमा चाहिँ पुष्पल खड्का भनेर चिनिएको चाहिँ म्युजिक भिडियो नै है तपाईँको 200 कति भन्दा बढी छ कि के?
200-250सम्म पुग्यो होला।
ओहो, त्यो एउटा जमात छ नि म्युजिक भिडियोलाई मन पराउने होइन, त्यो म्युजिक भिडियो नै हेरेर फ्यान हुने, जस्तै कि तपाईँ पल शाह होइन केही हुनुहुन्छ अझै पनि, उहाँहरूलाई चाहिँ त्यो म्युजिक भिडियोले नै स्थापित बनाइदिएको। म्युजिक भिडियोको संसारमा पाउने सबैभन्दा ठुलो खुसी चाहिँ के रहेछ? त्यसले दिने खुसी, म्युजिक भिडियो खेल्दाखेरिको खुसी,
गीत हिट भयो भने
गीत हिट भयो अथवा म्युजिक भिडियो, तपाईँले जब म्युजिक भिडियोमा खेल्नुभयो नि त्यहाँबाट आउने दर्शकहरू त अर्कै खालको छ नि, त्यहाँबाट जुन हेर्ने त्यो म्युजिक भिडियो हेर्ने बानी परेका दर्शकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ उहाँले दिनुभएको खुसी चाहिँ के छ तपाईँलाई?
त्यो ब्याकग्राउन्डले गर्दा मैले मेरो परिचय दिइराख्नु पर्दैन एउटा, किनभने युट्युबको फलोवर्सले गर्दा अनि बाहिरको दर्शकहरूले मोबाइलमा भिडियोहरू राखिसकेका हुन्छन्। अनि गीत जब हिट हुन्छ, पिला साथी मेरो दुनियाँ बेग्लै छ, तिमीहरू चाहिँ
झगडा परेको थाहा छ तपाईँलाई?
केमा
पल्सार राम्रो कि पुष्पल खड्का राम्रो भनेर?
त्यस्तो झगडा चाहिँ पर्दैन होइन, आफ्नो फलोइङ हुन्छ त्यो चाहिँ।
तर मैले चाहिँ महसुस गरेको छु पुष्पल खड्का राम्रो कि पल्सार राम्रो भनेर त्यो कम्पेयर गरेर जुन त्यो त हुँदैन, तैपनि अघोषित रूपमा चाहिँ दर्शकहरूको हुन्छ नि, त्यो चाहिँ हुँदो रहेछ नि त, त्यो कम्पेयर गर्ने, मेरो पुष्पल खड्का मेरो पल्सा।
ए हो, ए त्यो हुन्छ होला। त्यो चाहिँ
तपाईँले सुन्नु भएको छ नि त्यसरी?
सुनेको छु अलिअलि, तर त्यस्तो चित्त दुख्दैन। कहिलेकाहीँ उसलाई मन पराउने पनि त्यस्तै भयो भने अब मलाई मन पराउने पनि त्यस्तै हुन्छन्। एक त हाम्रो फ्रेन्डसिप रिलेसन पनि राम्रै छ, त्यो भएर त्यो चिजहरूले चाहिँ फरक पार्दैन।
उहाँहरूले दिनुभएको पर्सनल चाहिँ फिडब्याकहरू चाहिँ केही छ त्यो म्युजिक भिडियो हेरेर रमाइलो गरेको, एकदमै खुसी लागेको कुराहरू?
दर्शकहरूको एकदम राम्रो छ भन्छन् उनीहरू, अझै इन्करेज गर्छन्, ऊर्जा थप्छन्। अनि कुनै नयाँ गीत राम्रो गीत आयो भने ल यो चिजहरू राम्रो रहेछ, यो गीतहरू मन पऱ्यो, यो भिडियो राम्रो लाग्यो, यो एक्सप्रेसन राम्रो लाग्यो, यो डान्स राम्रो लाग्यो भन्छन्। त्यतिखेर त्यही रेस्पोन्स पाउनको लागि हामी यति दुःख गरिरहेका हुन्छौँ भन्ने चाहिँ फिल हुन्छ र खुसी लाग्छ।
जीवनमा पाउनुभएको सबभन्दा ठुलो खुसी के हो?
जुन काम गरेको हुन्छु त्यो काम जब सक्सेस हुन्छ त्यही नै मेरो खुसी हो।
दुःखी कतिको बन्नुहुन्छ तपाईँ?
जब सिचुएसनले पेल्छ एकदमै, त्यतिखेर एकदमै दुःखी हुन्छ
दुःखी भएर रुनु भएको छ तपाईँ?
धेरैपटक
त्यो चाहिँ अक्सर तपाईँ कोसँग रुनुहुन्छ नजिक भएर?
एक्लै।
किन?
त्यतिकै म त्यस्तो धेरै चाहिँ सेयर गर्दिनँ। म मेरो पेन, मेरो खुसी एक्लै एक्लै रमाउने नेचर खालको छु म। एक्लै एक्लै रमाउने मनपर्छ मलाई।
तपाईँको लभ चाहिँ कसरी ब्रेकअप भयो?
कि अहिले के स्टिल त्यत्रो कुरो खोलिसक्नुभयो तपाईँले।
ल परेकै छैन ब्रेकअप कहाँबाट होइन, त्यो फिल पो हुन्छ त। म त्यो नजिक नजिक पुगेको छु तर डेप्थमा चाहिँ जान पाएको छैन भनेको।
तपाईँले त प्रपोज त आइरह होला नि साथीहरूबाट चाहिँ, जुन किसिमको चाहिँ पुष्पल खड्कालाई चाहने मान्छेहरू त हुनुहुन्छ होइन, उहाँहरूले त कम्ती कम्ती तपाईँले एकतर्फी रूपमा त माया गरिरहनु भयो होला।
अनि त्यो ब्रेकअप भएकै छैन। उहाँहरूको प्रपोज चाहिँ एउटा अट्र्याक्सन पनि हो नि त, अट्र्याक्सन हुन्छ, एउटा ड्रिममा मात्र त्यो इमेज हुन्छ नि त। मेरो पर्सनल लाइफ त अहिले छुट्टै हुन्छ नि त, त्यो चिजहरू अलिक फरक हुन्छ। उहाँहरूले त्यो मेरो पर्सनल लाइफ र मलाई पर्सनल्ली नचिनेर चाहिँ त्यो प्रपोज चाहिँ मैले एक्सेप्ट गर्दाखेरि त त्यो त मेरो मूर्खता हो, होइन र? म इमेजमा स्क्रिनमा हेर्दाखेरि पो मेरो इमेज एउटा हुन्छ, तर रियल लाइफमा त म कस्तो छु कसलाई के थाहा।
तपाईँ कस्तो हुनुहुन्छ? प्रपोज गर्नेलाई सजिलो हुन्छ नि त साथीहरूलाई।
होइन, म सिम्पल छु, एकदम अनेस्ट छु, त्यति हो।
ल खुल्ला भयो यो कुरा चाहिँ। ओके, मङ्गलम आउँदैछ, मङ्गलमलाई लिएर के भन्नुहुन्छ?
जसरी म्युजिक भिडियोहरूमा सबै ठाउँमा जति पनि काम गरेँ तपाईँहरूले साथ दिनुभएको छ, माया दिनुभएको छ। यहाँ तपाईँहरूमाझ अगाडि यहाँसम्मको जर्नी तपाईँहरूको मायाले गर्दा भएको छ भने यो चलचित्र मङ्गलममा एउटा मलाई छुट्टै तरिकाले देख्न सक्नुहुनेछ। जसरी म्युजिक भिडियोमा जति पनि ह्याङ्की प्याङ्की क्यारेक्टर, केटीहरूलाई फ्लर्ट गर्ने, जिस्काउने, मायाजालमा फसाउने, त्यो चिजहरू मात्र नभएर एउटा च्यालेन्जिङ क्यारेक्टर मैले निभाएको छु चलचित्र मङ्गलममा। त्यो तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न, त्यो क्यारेक्टरलाई एकचोटि हलसम्म आएर हेरिदिनुहोस्। र यो चलचित्र मङ्गलम एउटा हाम्रो आफ्नै सामाजिक विषयवस्तुलाई आधार बनाएर एउटा विषयवस्तु इस्युलाई लिएर इमोसनल्ली हामीले परिवारभित्रको कथालाई पोर्ट्रे गरेका छौँ। तपाईँहरूलाई कनेक्ट गर्न सक्छ, कतिपय ठाउँमा तपाईँको मनमा बस्न सक्छ सायद, किनभने हामीले चलचित्र गर्दाखेरि कति इन्टरटेनिङमा राम्रो मात्रै हुँदैन नि त, धेरै भेरिएसनहरू आएको हुनु राम्रो हो। त्यो चिजहरूमा चाहिँ दर्शकहरूको मन चाहिँ छुन्छ जस्तो लाग्छ। त्यही भएर फागुन 25 गते चलचित्र मङ्गलम।
ओके, तपाईँलाई बेस्ट अफ लक, शुभकामना। पक्कै पनि अलिकति फरक तरिकाको भूमिका हामीले हेर्न पाउँछौँ होला, होप गरेका छौँ।
हजुर, ट्रेलरमा थोरै देखि पनि सक्नुभएको छ।
अब भनेको खड्काहरूको वर्चस्व रहन्छ भन्ने कुरा गर्छौँ होइन सुनिरहेको छु नेपाली फिल्म इन्डस्ट्रीमा।
ओहो,
तपाईँलाई अग्रिम बधाई छ, शुभकामना छ। समय दिनुभयो, तपाईँलाई धन्यवाद।
thank you so much.
Thank you so much.
Farsi network हेर्नकै लागि।